जान सक्छु, हिन्डुल गर्न सक्छु। म 12 वर्ष 15 वर्षदेखि म कहिल्यै पनि गाडीमा यात्रा गर्न सक्थेन। यसपालि म धनगढीबाट आउँदाखेरि म गाडीमा 28 घन्टा चाहिँ म गाडीमा यात्रा गरेर आएको छु। यति मात्रै होइन, यो होलिस्टिक कम्पनीले मलाई पुनर्जन्म मात्रै दिएको होइन, यस कम्पनीले मलाई थुप्रै कुरा सिक्ने पनि अवसर दियो। तपाईँको मेचीदेखि महाकालीसम्म यस होलिस्टिक हब्स कम्पनीको कार्यक्रममा म समावेश भएको छु। यसका थुप्रै प्रोडक्टको बारेमा चाहिँ मलाई जानकार छ र मैले कैलालीको टिकापुरमा 8 वर्षदेखि मैले डिलर सञ्चालकको रूपमा पनि मैले काम गरिरहेर अहिलेसम्म गरि नै रहेको छु। र मैले थुप्रै त्यस्ता व्यक्तिहरूलाई यो होलिस्टिक कम्पनीको सप्लिमेन्ट खुवाएको छु। तपाईँको 29 जोडीको छ निसन्तानको चाहिँ बच्चा प्राप्त भएको छ। म जस्ता किडनीका समस्या जुन छाउनी हस्पिटलबाट पनि तपाईँलाई 1-1.5 महिनामा अपरेसन गर्नुको लागि किडनी नै प्रत्यारोपण गर्नुपर्छ भन्ने डेट तोकेका त्यस्ता पेसेन्टको पनि अपरेसन गर्न नपर्ने स्थिति भएर पूर्ण रूपमा स्वस्थ भएर बसेका थुप्रै बिरामीहरू चाहिँ सन्चो भएर बसेका छन्। उहाँले सायद मलाई लाग्छ उहाँहरूको एउटा आशीर्वादले गर्दाखेरि पनि यहाँसम्म पुग्ने एउटा अवसर प्राप्त भएको हो। जो जति तपाईँ यहाँ आबद्ध हुनुभएको छ, यस कम्पनीको डिलर सञ्चालक हुनुहुन्छ, कोही एमआरहरू हुनुहुन्छ, तपाईँ एउटा यो होलिस्टिक हब्स कम्पनीमा लागेर तपाईँले एउटा आर्थिकको पाटो मात्र र तपाईँ आफू आत्मनिर्भर मात्रै हुनुभएको छैन। तपाईँले थुप्रै राम्रो काम गर्नुभएछ। तपाईँले हरेक मान्छेको जीवन बचाउने काम गरेको छ। तपाईँले पुण्यको काम गरेको छ। जुन एलबी मुखिया सरले चाहिँ काठमाडौँमा होलिस्टिक हब्स कम्पनी चाहिँ सञ्चालक गरेको छ, उहाँ हाम्रो सातैवटा प्रदेशमा चाहिँ उहाँ जाने सम्भव नहुन सक्छ। तपाईँले कुना काप्चामा त्यस्तो गाउँ समाजमा छर छिमेकमा यस सप्लिमेन्टको बारेमा तपाईँले जानकार गर्नुभएछ। तपाईँले यति पुण्यको काम गर्नुभएको छ। जो व्यक्तिहरू यस कम्पनीको बारेमा थाहा नपाइकन हस्पिटलमा उपचार गर्छन्, लाखौँ पैसा खर्च गर्छन्, तर पनि उहाँले अकालमै ज्यान गएको हुन्छ, उहाँको पैसा पनि खर्च भएको हुन्छ र तर ज्यान पनि गएको हुन्छ। त्यस्ता थुप्रै व्यक्तिहरूलाई तपाईँले बचाउने काम गरेको छ र सँगसँगै मैले पनि बचाउने काम गरेको छु। म अहिले एउटा राज्यको एउटा व्यक्ति हुँदा पनि म जुनसुकै ठाउँमा जाँदाखेरि मेरो ब्यागमा चाहिँ एउटा होलिस्टिक हब्सको चाहिँ ब्रोसर हुन्छ। थुप्रै अहिले नेताहरू चाहिँ बिरामी हुनुहुन्छ, उहाँलाई यो कुरा मैले दिन्छु, कसैलाई कफी दिन्छु, कसैलाई टीहरू दिन्छु, कसैलाई हरेक कुराको के अरे सुझावहरू दिन्छु। उहाँहरू कतिपय त हाम्रो एलबी मुखिया सरसँग यताको व्यक्तिहरू भेट्नुहुन्छ, त्यताको व्यक्तिहरू हामीसँग आबद्ध हुनुहुन्छ। र म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ एउटा आय स्रोतको पाटो मात्र होइन, तपाईँले पुण्यको काम गरिराख्नु भएको छ। र मैले यहाँ थुप्रै कुराहरू राखेँ, मलाई छोटो समय दिनुभएको छ र यस कम्पनीले गर्दाखेरि फेरि पनि भन्छु, मैले नयाँ जीवन पाएको छु। यस कम्पनीमा जुनसुकै तहमा म पुगे पनि यो कम्पनीलाई छाडेर म कहीँ पनि जाने छैन। योभन्दा धेरै राम्रो काम गर्ने चाहिँ प्रयास गर्नेछु र धेरै जनतालाई यो सप्लिमेन्ट पुगाउने म कोसिस गर्नेछु। तपाईँहरू पनि त्यसमा चाहिँ आबद्ध भइदिनु होला भन्दै यस कार्यक्रममा चाहिँ मलाई त्यति लामो ठाउँबाट यहाँ आमन्त्रण गरेर केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म यस होलिस्टिक कम्पनीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आज हामी यो होलिस्टिक हस्पिटल रिसर्च सेन्टरको 9औँ वार्षिक उत्सव, होलिस्टिक हाउसको चौथो वार्षिक उत्सवमा यहाँ उपस्थित भएका छौँ। तर यसको 100औँ वार्षिक उत्सवसम्म पनि हामी यहाँ उपस्थित हुने एउटा अवसर सबैको जुरोस् भन्ने सबैजनालाई शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय होलिस्टिक।